सम्पूर्णमा आभार प्रकट गर्दै विषयमा प्रवेश गर्ने आज्ञा चाहन्छु। सर्वप्रथम 2019 डिसेम्बर 31मा चीनको वुहान भन्ने ठाउँमा भेटिएको कोरोना भाइरस एक सङ्क्रामक रोग हो, जसलाई विश्व स्वास्थ्य सङ्गठनले 2020 मार्च 11मा विश्वव्यापी महामारी रूपमा घोषणा गरेको थियो। विश्वभर सङ्क्रमण फैलाएको कोरोना भाइरस नेपालमा पनि अछुत नभई 2076 माघ 9 गते चीनबाट फर्केको युवामा सङ्क्रमण भेटिएको थियो। अब भने म यसको असरको चर्चालाई अगाडि बढाउन चाहन्छु। नेपालमा कोरोना भाइरसको कारणले आइएलओको अनुसार 37 लाख नेपालीहरूले रोजगारी गुमाएका कारण, 37 लाख नेपालीहरूले रोजगारी गुमाएका कारण नाना खाना छानाको त राम्रो टुङ्गो नभएको अवस्थामा तिनीहरूको बालबालिकाको शिक्षाको त झन् कहाली लाग्दो अवस्था रहेको छ र शैक्षिक क्षेत्र बन्द हुनु भनेको हामी बालबालिकाहरूको भविष्य उज्जवल बनाउने बत्ती निभ्नु हो। यसकारण विद्यालय बन्द भए हामी विद्यार्थीहरू दलदलो स्थितिमा रहेर घरमा कोचिएर बस्नु परेको छ र विद्यालय बन्द हुनाले हामी विद्यार्थीहरूको पढाइ डामाडोल भई विद्यामा स्थिति पुगेको छ। यसकारण हामी विद्यार्थीहरू हाम्रो पढाइ बिग्रेर भविष्य अन्धकारमा पीडाले छटपटाइरहेका छौँ। सहरी क्षेत्रमा अनलाइन कसैले सुविधा प्रदान गरे पनि ग्रामीण क्षेत्रमा यो सुविधा प्राप्त छैन। यसकारण टिभी, इन्टरनेट र रेडियोको राम्रो पहुँच हुने र नहुने बिचको खाडलको झनै वृद्धि भएको छ र इन्टरनेट, टिभी र रेडियोको राम्रो पहुँच नभएको ठाउँको विद्यार्थीहरूको अवस्था झनै कमजोर भएको छ र अविकसित देश भएको र गरिबीका कारण शिक्षामा बराबर अवसर प्राप्त नभएको यसबाट छर्लङ्ग हुन्छ। त्यस्तै एसईईको आन्तरिक मूल्याङ्कनले शैक्षिक गुणस्तरमा पक्कै पनि असर पारेको छ, किनकि कतिपय विद्यार्थीले आफ्नो क्षमताभन्दा बढी ग्रेड प्राप्त गरेको र कतिपयले कम ग्रेड परेको गुनासोहरू सर्वत्र सुनिरहेको छौँ। त्यसैले यो बाध्यतालाई परीक्षार्थीहरूले आत्मा शिर ठाडो पारी स्वीकार्न सकिरहेका छैनन्। त्यसैले सामाजिक सञ्जालमा विद्यार्थीहरूलाई कोरोनाको ब्याज भनी ट्रोल बना।